So poles of the close loop system equals to zeros of the characteristics equations concept, हाम्रो मेन कन्सेप्टै यही हो है। पोल्स अफ क्लोज सिस्टम चाहिँ जिरो। अब यसमा क्यारेक्टरिस्टिक्स इक्वेसनलाई हामीले के डिटरमाइन गर्छौँ भन्दाखेरि 1 plus GS HS equals to 0 हैन। अब अर्डर भनेको कतिले दिन्छ भन्दाखेरि highest power of characteristics equation, highest power of characteristics equations हो, यहाँ लेखेको छु। अब type it is obtained by observing the number of open loop poles है। अर्डर निकाल्नलाई चाहिँ हामीलाई के चाहिन्छ त observing the number of open loop poles occurring at origin। अब हेरौँ है त, अब यसमा कसरी निकाल्ने भन्दाखेरि अब पहिला सुरु हामी अर्डर निकालौँ, त्यस पछाडि हामी टाइप निकाल्छौँ है त। सो अब एनालाइसिस गर्दाखेरि अब मैले के गरिन्छ भन्दाखेरि अब हेर्नु है त, अब जिएस भनेको कति हुन्छ भन्दाखेरि ल हेर्नु है त, यहाँ 1 plus k by S square। अब हामीले किनभने यसको क्यारेक्टरिस्टिक्स इक्वेसन नै यो छ भनेपछि मैले अब एउटा चाहिँ यसलाई के मान्यो भन्दाखेरि यसलाई जिएस मान्यो भने एचएस 1 भयो है। अब एचएस 1 भएपछि क्यारेक्टरिस्टिक्स इक्वेसन भनेको त ठ्याक्कै तपाईँको कति आउँछ, यो 1 plus k by S square ST plus 1 भयो हैन। सो यो कति हुन्छ भन्दाखेरि S square ST plus 1, किनभने हाम्रो के हुन्छ भन्दाखेरि नि हैन, हाम्रो पोल्स अफ क्लोज लुप सिस्टममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि जिएस यो छ भने एचएस 1 हुन्छ कि है। मेन कुरा चाहिँ हामीलाई यो इम्पोर्टेन्ट हो कि है, यो थाहा पाइयो भने त अरू त के छ र गर्नलाई। अब यसमा plus k equals to 0 हो। सब यो कति आयो, SK plus T plus S square plus k equals to 0। अब सो हाम्रो अर्डर भनेको के भन्दाखेरि हाइएस्ट पावर अफ पोलिनोमियल्स हो कि। अर्डर भनेको highest power of polynomials, highest power of polynomials यो कति छ त, हाइएस्ट पावर अफ पोलिनोमियल्स हाम्रो 3 छ, त्यही भएर यसको अर्डर 3। अब टाइप चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब हेर्नु है त, ल अब हामीले हेरौँ है त। अब टाइप निकाल्नलाई चाहिँ के गर्ने भन्दाखेरि ल हेर्नु है त, अब यसको जहिले पनि हाम्रो के हुन्छ भन्दा ओपन लुप पोल्स, मैले भनेको थिएँ जेरोज भनेको जहिले पनि के हुन्छ न्युमिरेटर, अनि पोल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिनोमिनेटर हैन। सो पोल्स भनेको चाहिँ हाम्रो डिनोमिनेटर। अब डिनोमिनेटरको जिरो ओपन लुप पोल्स कति छ त म्याक्सिमम भनेको एस स्क्वायर हो नि त हैन। सो यदि मैले एसलाई जिरो बनाइदिएँ भने त यो के हुन्छ त भन्दाखेरि इन्फाइनाइट हुन्छ। So since there is an S square terms in the denominator, there are two poles at the origin। त्यहाँ कतिवटा दुईवटा पोल हुने भयो। सो रिजल्ट हाम्रो के भयो त टाइप 2 है। यसलाई चाहिँ हामीले यो अर्डरमा हेरेर पत्ता लगाउने है। ल बुझ्नुभयो होला सबैले। अब हामी ढिला नगरिकन यसमा जान्छौँ। ल अब ल impulse response of the system describe by the differential equation यो दिएको छ। अनि हैन d square y by dx square plus yt equals to xt। अब हाम्रो कति हुन्छ भने इम्पल्स रेस्पोन्स अब के आउँछ भने अब हामीले हेरौँ है त। So transfer function is define as the ratio of Laplace transform of the output to the Laplace transform of the input by assuming initial conditions are 0। अब यसलाई तपाईँले डिफरेन्सियल इक्वेसन लाउनु भने कति हुन्छ, फर युनिट इम्पल्स इनपुट हाम्रो के हुन्छ भन्दाखेरि ल हेर्नु है त, युनिट इम्पल्स इनपुटमा चाहिँ आरटी इक्वल्स टु हामीले पढेकै हो, आरटी इक्वल्स टु डेल हैन, आरटी चाहिँ कति हुन्छ त भन्दाखेरि RS for unit impulse input RT equals to del T हुन्छ हैन। सो यसमा के हुन्छ त RS equals to delta S equals to कति आउँछ त 1। सो now transfer function हाम्रो कति हुन्छ त सिएस हैन। सो ट्रान्सफर फङ्सनै कति भयो त हाम्रो CS by RS equals to 1 भनेपछि ट्रान्सफर फङ्सनै हाम्रो के भयो त सिएस हैन। Therefore the transfer function is also known as the impulse response of the system हैन। अब यसलाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि सो ल्याप्लास ट्रान्सफर्म अफ हैन इम्पल्स, ल हेर्नु है त, transfer function equals to Laplace transform impulse response हो। अब यो इम्पल्स रेस्पोन्स चाहिँ कसरी आउँछ भन्दाखेरि Laplace transform of transfer function। अब यही कन्सेप्ट लाउने हो क्या अब हामीले यहाँ हैन। अब यहाँ कसरी निकाल्ने भन्दाखेरि यो दुई ल अब क्यालकुलेसन गर्दाखेरि अब यसमा ल्याप्लास ट्रान्सफर्म लगाउँदा हामीले ल्याप्लास ट्रान्सफर्म लगाउँदा S square YS plus YS equals to XS भयो। वाइएस बाई एक्सएस भनेको 1 by S square plus 1 भयो हैन। सो अब हेर्नु है त, impulse response will be the inverse Laplace transform of the ट्रान्सफर फङ्सन, होइन? अब यो भनेको त हाम्रो सिएस हो नि त। सो अब यो कति हुन्छ भन्दाखेरि, अब यसको इन्भर्स ल्याप्लास ट्रान्सफर्म हाम्रो Laplace inverse of one by s square plus one भनेको त हाम्रो के हो त? साइन टी हो नि त, होइन? Y t equals to sine t आयो। So therefore the impulse response हाम्रो के हुन्छ त? साइनोसोइडल हुने भयो। के हुनुभयो त? साइनोसोइडल है। 3 number is the answer. यति नै गरौँ है त।